सशस्त्र प्रहरीका लागि संघीय संसदमा दर्ता भएको सशस्त्र प्रहरी विधेयकमा सीमा अपराध नियन्त्रण सम्बन्धी सम्पूर्ण अधिकार सशस्त्र प्रहरी बललाई दिन प्रस्ताव गरिएकै बेला नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरीले नेपालीको सुरक्षा गर्न नसकेको भन्दै सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थितिमा नै प्रश्न उठाइएको छ।
केही देखिरहेको छैन। सानोतिनो कुरामा मान्छे उठाएर लाने
ड्युटीमा को थियो? ड्युटीमा मलाई भन्नु, ड्युटीमा को थियो?
एक नेपाली लोग को भारत में लेके पीटा, आप सब आगे थे सर, कम से कम एक रोटी बेटी का संबंध है, आप तो कुछ कर सकते सर वहाँ पे। ठीक है, नहीं नहीं, आपके तरफ नहीं जा रहे हैं सर, आपके तरफ नहीं जा रहे हैं।
यो भिडियो मोरङको पुरानो सदरमुकाम रंगेली नगरपालिकाको वडा नम्बर 4 र 6 को सीमा रहेको छोपराको हो। सोमबार साँझ सशस्त्र प्रहरी र भारत सीमा सुरक्षा बल एसएसबीकै अघि भारतीय युवाहरूको समूहले नेपाली युवामाथि मरणासन्न हुने गरी कुटपिट गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। उनीहरूले नेपालीहरु आफ्नै देशमा असुरक्षित रहेको भन्दै सीमामा सशस्त्र प्रहरीको तैनाथीमा प्रश्न उठाएका छन्। विवाहको जन्तीसँगै गएका डीजे सञ्चालक एक नेपाली युवालाई सशस्त्र प्रहरीकै अघि भारतीयले घिसारेर लग्दा समेत सुरक्षामा रहेका सशस्त्र प्रहरी मूकदर्शक बनेको स्थानीयको आरोप छ। उनीहरूले नेपाली युवा भारतीय पक्षबाट कुटिँदा समेत सीमा सुरक्षामा रहेका प्रहरीले नजोगाएको भन्दै सशस्त्र प्रहरी विरुद्ध नाराबाजी समेत गरेका छन्।
यहाँ आएर थ्रिलर देखाएर मान्छे लान्छ। अस्ति थ्रिलर देखाएर यहाँबाट मान्छे लगेको, बन्दुक यहाँ कनपट्टामा राखेर यहाँबाट लगेको मान्छे, यहाँ सशस्त्रले केही गरेन। यस्तो अवस्था रह्यो भने हामीलाई किन यस्तो सशस्त्र चाहियो बोर्डरमा?
एक प्रत्यक्षदर्शीले भने नेपाली युवासँग भारतीय पक्षको विगतदेखिकै विवाद रहेको र नेपाली युवा जन्तीसँगै भारतीय क्षेत्रमा प्रवेश गरेपछि घिसारेर भारतीय क्षेत्रमा कुटपिट गरेको बताएका छन्। पछि ती युवालाई स्थानीय महिलाहरूले उद्धार गरी नेपाल पठाएको बताएका छन्। भारतीय पक्षबाट एसएसबीले भारतीय युवाहरूलाई नेपाल प्रवेश गर्न दिए पनि नेपालका तर्फबाट सशस्त्र प्रहरीले लाठी समेत नउठाएको भन्दै स्थानीय आक्रोशित बने। तर सुरक्षामा खटिएका सशस्त्र प्रहरीले भने जन्तीसँगै नेपाली युवा पनि भारतीय क्षेत्रमा गएको र आफूहरूभन्दा निकै पर 10 गजा क्षेत्रभित्र घटना घटेको हुन सक्ने बताएका छन्।
उहाँहरू वास्तविक के भएको भने त्यो जयन्तीको हुल जाँदाखेरि उहाँहरू पनि त्यही हुलमा हो। होइन, त्यही
तपाई जन्ती पारीसम्म जान दिनुहुन्छ अनि त्यो गाडीहरू?
गाडी जाँदैन, गाडी डिजे गाडी त नेपालमै अडियो त
उसले त गाडीबाटै थुटेर कुटेको रहेछ भन्ने कुरा छ नि त। फेरि
होइन त, अब त्यो उहाँहरू त पछि आउनु भएछ, वास्तविक त पहिला अर्कै मान्छेहरू देखिरहेको रहेछ।
मैले वास्तविकता उसँग पनि कुरा गरेँ, पीडितसँग पनि कुरा गरेको छु, उसलाई गाडीबाटै तानेर लगेको हो।
वास्तविक अन्त अन्ध्यारोमा उतापट्टि अब अन्ध्यारो थियो उता,
अनि यहाँ ल ठिक छ, अँध्यारोमा हेर्नु भएन, तपाईहरुसँग सुरक्षा माग्दाखेरि तपाईहरु किन छुटाउन जान सक्नु भएन, किन एसएसबीले भन्नु भएन?
हामीले त एसएसबीलाई भनेकै हो,
तपाईहरु धेरै पछि भन्नुभयो।
होइन।
सीमा क्षेत्रमा विवाहका लागि भारतीय क्षेत्रमा जाने डीजे लगायत रहेको नेपाली सवारी र सामग्रीहरूलाई भने नेपाली क्षेत्रमा नै रोकिने गरिएको छ। यता सशस्त्र प्रहरी बल टंकी सिनवारीका एसपी विश्वबन्धु खड्काले भने नेपाल टाइम्ससँगको कुराकानीमा स्थानीयले भने जस्तो घटना रंगेलीमा नभएको बताएका छन्।
त्यो भनेको नर्मल घराइसी झगडा हो उनीहरूको, अंशबन्ड अथवा उनीहरूको के दाइजो प्रथामा पहिलेदेखि दुश्मनी थियो। अब उनीहरूको बिचमा झगडा भयो। अब बोर्डर भएको कारणले त्यो मान्छे चाहिँ पारी गइदियो, 10 गजादेखि पारी गएर चाहिँ अब त्यो 10 गजामा कता थियो पारी, उनीहरूले झगडा गर्दा गर्दै कुटाकुटी गर्दा 10 गजा पारी गइदियो। 10 गजा पारी उनीहरूको बिचमा भएको झगडालाई हामीले गएर केही ह्यान्डल गर्ने कुरो भएन। धारी भएको कुराहरूलाई संवेदनशीलता हुन्छ दुई देशको सम्बन्धको विषयमा। हाम्रा नेपालतिरका उफ्रेका हुन्, 10 गजादेखि पारी हामीले के गर्न सक्छौँ? त्यसमा हाम्रो कुनै हात रहन्छ र रहँदैन। एसएसबीले पनि केही गर्दैन। एसएसबीले के उसले मान्छे समाउने हो र पारी नजा भनेर?
उनले अंशबण्डा र दाइजोका विषयमा पुरानो घराइसी झगडा भएको र 10 गजा बाहिरको घटना भएकाले संवेदनशील क्षेत्रमा हतियार सहितको सशस्त्र प्रहरीले हेर्न नमिल्ने बताएका छन्।